नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई नेपालको कुनै पनि एउटा यस्तो विकास निर्माणको काम थाहा छ जो समयमा बनिसकेको होस्, सम्झौतामा भनिए अनुसार बन्नुपर्ने गुणस्तरमा बनेको होस् र त्यसमा एक थोपा पनि भ्रष्टाचार नभएको होस्? सायद तपाईँले यस्तो कुनै पनि विकास निर्माणका काम सम्झिन सक्नुहुन्न जहाँ यी सबै नभएको होस्, किनभने नेपालका प्राय सबैजसो विकास निर्माणका कामको विशेषता नै हो त्यसमा हुने ढिलासुस्ती, कम गुणस्तरको काम र त्यसमा गरिने भ्रष्टाचार। यसका कैयौँ उदाहरणहरू छन्, तर आज चाहिँ हामी सर्लाहीको एउटा यस्तो अस्पतालको प्रसङ्गबारे फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ, जसमा सम्झौताको 15 महिनामा केवल 60 लाखको जग हालेर ठेकेदारले 3 करोड 70 लाख झ्वाम पारे र अझै पनि निर्माण कार्य चाहिँ अलपत्र छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा अस्पताल निर्माणमा चरम लापरवाही। अस्पताल बनाउने ठेकेदारले गरे कमसल काम। ठेकेदारसँग मेयर र कर्मचारी मिलेको आशंका। सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अहिले अलपत्र छ। कविलासी नगरपालिकाले 2079 असार 13 गते मिसन D and NJB Baneshwar 10 काठमाडौँसँग आधारभूत अस्पताल निर्माण सम्झौता गरेको 15 महिना नाग्दा समेत अस्पताल निर्माणको काम अझै अलपत्र पारेको र भुइँ ढलानमै गुणस्तरहीन काम भएको पाइएपछि सगरमाथा टेलिभिजनले खबरदारी गरेको थियो, जसको प्रभाव स्वरूप अहिले नगरपालिकाले काम रोकेको छ। 2079 असार 13 गते नि 15 शैय्याको यो आधारभूत अस्पताल निर्माणको ठेक्का सम्झौता भएको भए पनि अहिलेसम्म यो अलपत्र छ। अस्पतालको भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गर्न खोजिएको भन्दै चौतर्फी आलोचना भएपछि ठेकेदार कम्पनीले अस्पताल भवन निर्माणको काम अलपत्र छाडेको थियो, जसका कारण 21 करोड 86 लाख 84 हजार 977 रुपैयाँ 49 पैसामा निर्माण सुरु भएको 15 शैय्याको यो आधारभूत अस्पताल अलपत्र बनेको हो। भुइँ ढलानमा खिया लागेको रडको प्रयोग गरिएको भन्दै सगरमाथा टेलिभिजनले समाचार प्रकाशन प्रसारण गरेपछि कविलासी नगरपालिकाले निर्माण कार्य रोकी आवश्यक मापदण्ड अनुसार निर्माणको काम गर्न भनेको थियो। तर मिसन D and NJB Baneshwar 10 काठमाडौँले ठेक्का लिएको काम रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई पेटीमा दिएको थियो। तर काम गर्न दिएको भए पनि पेटी ठेकेदारले निर्माण कार्य अलपत्र पारेका छन्।
त्यो गलत हो। त्यो मैले एकचोटि म पनि गएको थियो, मेरो वार्डको हो, सम्भव थियो। मैले पहिले नै मेरो पालोमा नै ठिका लागेको थियो, त्यो त्यतिखेर सम्झौता भएन। त्यसपछि मैले काम गर्दा त्यो गुनासो गर्दा त्यो मलाई पनि जानकारी, म पनि गयो, बरोबर वार्डमा गइरहेको छु रनियामा, मेरो वार्ड हो रनिया र पछिया। त्यसमा जब मैले भन्यो भने ठेकेदारलाई यो रड हटाएर, त्यो रड खियालाई यो रडै हटाएर काम गर्नु, त्यो काम मलाई जानकारी भयो। त्यो म गएर त्यसलाई नै जानकारी गराएको, ठेकेदारलाई फोन गर्यो, ल आउनु यहाँ बसेर के गर्छ त्यसलाई यो खियालाई न गाउँलेलाई म भनिसकेको छु कसैलाई यो छत नलगाउन दिनु, लगाएर अहिले मिस्त्री खटिरहेछ। म हेर्दा पनि गएको थियो, त्यो मिस्त्री छत हटाएर काम गर्नु, त्यो त्यस पानीमा त्यो रड खिया लागेको छ भने त्यो त जग्गै जग्गै मजबुत भएन भने त्यो त भवनै ऊ हुन्छ। अब 3 तला हो, 22 करोडको बजेट हो, त्यसमा त त्यो टिक्न सक्दैन। जुन कारण मैले भने ठेकेदारलाई म फोन गरेँ, त्यो गाउँलेलाई त्यो जनतालाई त्यो गरेँ, म आफै गएर त्यहाँलाई त्यो रड हटाउन र रड हटाएर काम त्यो सुचारू गर्न लगाउनु भएछ।
यसरी ठेक्का लागेको 15 महिनाको अवधिमा आधारभूत अस्पताल निर्माण कार्यका नाममा केवल जग मात्र हालिएको थियो। त्यो पनि वर्षाले डुबानमा पारेपछि खिया लागेको रडमा ठेकेदार कम्पनीले ढलान गर्ने योजना बनाएपछि हाम्रो खबरदारीपछि कविलासी नगरपालिका र अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासले ठेकेदार कम्पनीलाई काम रोक्न पत्रचार गरेपछि अस्पताल भवन निर्माणको काम अहिले अलपत्र परेको छ।
कपिलासी नगरपालिकाले 2079 असार 13 गते कार्यादेश दिई 2082 असार 15 गते भित्र तोकिएको गुणस्तरमा कार्य सम्पन्न गर्न मिसन डी एन्ड एनजेबी बानेश्वर 10 काठमाडौँसँग सम्झौता गरेको थियो। तर सो जेबीले रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरलाई फेरि निर्माणको काम पेटीमा दिएको थियो। तर कालो सूचीमा परेको घ वर्गको रेडियम कन्स्ट्रक्सनले अस्पतालको निर्माणको काममा चरम लापरवाही गर्दै गुणस्तरहीन काम गर्यो, जसको चौतर्फी आलोचना समेत भयो। यही बीचमा करिब 60 लाखको काम सकाएको निर्माण कम्पनीले भुइँ ढलान पनि पुरा नगरी मोबिलाइजेसन रकम भन्दै 3 करोड 70 लाख चाहिँ भुक्तानी भन्दै लिइसकेको छ।
त्यसलाई त अब त जिरोबाट, किनकि यो 22 करोड लमसमको ठेक्का हो हैन। ठेक्का पनि पुरा स्ट्यान्डर्ड रेटमा गएछ यो, यसमा कुनै तपाईको हैन बिलो सिलो पनि भए छैन, पुरै स्ट्यान्डर्ड रेटमा गएछ। अब यस्तो काम हुँदाखेरि यो तपाईको कम दिनको भवन पनि छैन यो हैन। अब यो फेरि स्वास्थ्यको भवन हो हैन, 15 सयको हैन यो तपाईको अस्पताल बनिरहेछ भने यो त अब जिरोबाट नै स्टार्ट गर्नुपर्छ। यो अहिले पनि तपाई गएर स्पोर्टमा गएर हेर्नुहोस् हैन, त्यो छर तपाईको मलाई लाग्छ त्यो कमसल सामान प्रयोग गरेको हो, त्यो छर पनि स्ट्यान्डर्ड कम्पनीको छैन जसो लागिरहेछ। स्ट्यान्डर्ड कम्पनीको भएपछि यति छिटो खिया लाग्दैन थियो हैन। मलाई लाग्छ 3 साल 4 सालको पनि म रड हेरेको छु, त्यस्तैको त्यस्तै हुन्छ हैन। यो कमसल सामान प्रयोग गरेको, यो तपाईको स्ट्यान्डर्ड जुन कम्पनीको पनि यो छर छैन, तपाईको लोकल कम्पनीको छर लगाएको, यो त जिरोबाट तपाईको हैन स्टार्ट गर्नुपर्छ, यो पुरै हटाउनै पर्छ।
अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते र त्यसपछि पनि ठेकेदार कम्पनी मिसन डी एन्ड एनजेबीलाई इस्टिमेट अनुसारको गुणस्तरीय कार्य अविलम्ब सुचारू गर्न पत्रचार समेत गरेको थियो। निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेको अनुगमनको क्रममा मौखिक रूपमा बारम्बार तागेदा गर्दा समेत अटेर गरेकाले पत्रचार गरिएको नगरपालिकाले जनाएको छ। करिब 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी अस्पताल भवन ठेक्का लागेको भए पनि 1 वर्ष 3 महिना हुँदासम्म भुइँ ढलानको काम पनि सकिएको छैन। अस्पताल निर्माण कार्य सन्तोषजनक नहुनुमा ठेकेदार कम्पनीको बदमासी र नगरपालिकाको व्यवस्था नै मुख्य कारण रहेको स्थानीयको भनाइ छ। अस्पताल भवन निर्माण स्थलमा रहेको खिया लागेको रड हटाउने र नयाँ रड प्रयोग गरेर काम हुने कपिलासी नगरपालिकाका नगर प्रमुख ब्रह्मदेव राय यादव बताउँछन्।
नयाँ रड आइसकेको छ, पुरानो रड जङ लागेको रड सबै हटाउने, नयाँ रड लगाएर त्यो काम सुरु हुन्छ। र हाम्रो इन्जिनियर साहब पनि त्यहाँ आज हेर्न गएछ, जानुभएछ त्यहाँ। म पनि अस्ति हिजो गएको थिएँ, तपाईँ पनि हेरेर आउनुभएछ। त्यो सबै फेरिन्छ, जतिसम्म भ्याउँछ त्यतिसम्म फेरिन्छ सबै।
यसरी अस्पताल निर्माणको काममा लापरवाही गर्ने ठेकेदारलाई छुट दिने कार्यमा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, लेखाका कर्मचारी र प्राविधिकहरूको मिलेमतो रहेको स्थानीयको आरोप छ। कपिलासी नगरपालिकाको ठूलो योजना अन्तर्गतको यो अस्पताल निर्माण रहेको भए पनि सम्झौता लगत्तै काम सुरुवात नगर्नु र पछि निर्माण कम्पनीले काम गरेको भन्दा 4 गुणा बढी रकम भुक्तानी दिनुले नगरपालिकाको मिलेमतोमा भ्रष्टाचार भएको आशंका सहजै गर्न सकिन्छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको कपिलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा 21 करोड 86 लाखमा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अहिले पनि अलपत्र छ। कपिलासी नगरपालिकाले गत वर्ष ठेकेदार कम्पनीसँग निर्माणको ठेक्का सम्झौता गरेको अस्पतालको निर्माण कार्य अझैसम्म अलपत्र परेको हो। तर रोचक त के छ भने 15 महिनामा केवल जग हालेर 60 लाख खर्च गरेको ठेकेदारले 3 करोड 70 लाख भने झ्वाम पारिसकेका छन् र यसमा मेयरदेखि नगरपालिकाका कर्मचारीसम्मको मिलेमतोको आशंका छ। तसर्थ यसको निष्पक्ष छानबिन भई सत्य तथ्य बाहिर आउन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि प्रयोगविहीन बन्न थालेका पुस्तकालय सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै समय पुस्तक पढ्नका लागि सबैभन्दा उपयुक्त ठाउँ थियो सार्वजनिक पुस्तकालय। यस्ता पुस्तकालयहरू विषयगत अन्तर्क्रिया हुने र ज्ञान तथा विचार साट्ने एक सार्वजनिक थलो मानिन्छ। तर पछिल्लो समय पाठकहरू पुस्तकालय धाउन छाडेका छन्। इन्टरनेटको पहुँच बढेसँगै सञ्चारका नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालयमा नै धाएर किताब तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको छ। बढ्दो प्रविधिको प्रयोगसँगै देश विदेशका सूचनादेखि आफूले चाहेका हरेक कुरा घरै बसेर पढ्न, हेर्न र सुन्न पाइने भएपछि आजकल आम पाठक पुस्तकालयमा जान छाडेका हुन्, जसले आजकल पुस्तकालयको अस्तित्व नै सङ्कटमा परेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। प्रविधिको प्रयोगसँगै पुस्तकालयको अस्तित्व सङ्कटमा। पुस्तकालय नै धाएर पढ्ने पाठकको सङ्ख्यामा गिरावट। इन्टरनेटको प्रयोगले पुस्तक र पत्रिका पढ्ने पाठक घटे। पछिल्लो समय प्रविधिको बढ्दो प्रयोगसँगै पुस्तकालयहरूमा गई पुस्तक पढ्ने पाठकहरूको सङ्ख्या घट्दै गएको छ। सर्वसाधारणहरू इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा आजकल पुस्तकालय नै धाएर किताब तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको हो। अहिले इन्टरनेटको माध्यमबाट आफूले चाहेको हरेक कुरा घरमै बसेर पढ्न, हेर्न र सुन्न सकिन्छ। यही कारणले सर्वसाधारणहरू आजकल पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्। कुनै समय पुस्तक पढ्नका लागि सबैभन्दा उपयुक्त ठाउँ नै सार्वजनिक पुस्तकालय हुने गर्थ्यो। पुस्तकालयमा विषयगत अन्तर्क्रिया हुने र ज्ञान तथा विचार साट्न पाइने सार्वजनिक थलो मानिन्छ। तर पछिल्लो समय पाठकहरू पुस्तकालय धाउन छाडेका छन्।
सानै उमेरदेखिको कम्प्युटराइज प्रविधिबाट पढेका हुन सक्छन्, त्यो आउने भए। पछिल्लो समय पढ्ने संस्कृति भन्दा पनि यो मोबाइल, भिडियो गेमहरू त्यस्तोहरूले गर्दाखेरि बच्चाहरूलाई चाहिँ त्यो पढ्ने बानी भन्दा पनि त्यो हेर्ने दृश्य तिनीहरूले गर्दाखेरि चाहिँ पढ्न बुकहरूमा भन्दा पनि त्यो भिडियोतिर चाहिँ बढी आकर्षित गरेको देखिन्छ होइन। त्यसले गर्दाखेरि बच्चाहरूलाई त्यो बुकको किताबी ज्ञानभन्दा प्र्याक्टिकलमा बढी प्रेसर गर्नुपर्ने हो कि जस्तो छ। त पुस्तकालयलाई प्रविधि मैत्री बनाउनु भन्दा पनि पाठक वर्गहरू चाहिँ बुझ्ने, प्रविधियुक्त प्रविधिलाई चाहिँ सम्हालेर प्रविधिलाई नै युटिलाइज गर्न सक्ने हुनु पर्यो नि। पुस्तकालयलाई मात्रै प्रविधियुक्त बनाएर त त्यो प्रविधिलाई चाहिँ युटिलाइज गर्न सक्ने पाठक वर्ग नै आएनन् भने त त्यसलाई युज कसले गर्छ र? त्यसकै लागि चाहिँ पहिला पाठक वर्ग नै पहिला प्रविधिसँग फेमिलियर हुनु पर्यो भन्ने लाग्छ।
पुस्तक पढेर बृहत ज्ञान लिने उत्तम ठाउँ पुस्तकालय हो। तर प्रविधिको विकाससँगै अहिले सर्वसाधारणहरू पुस्तकालय धाउन छाडेका छन्। सर्वसाधारणहरू इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ प्रविधिको प्रयोगमा रमाउँदा पुस्तकालय नै धाएर पुस्तक तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको उनीहरू नै स्वीकार्छन्।
यसमा चाहिँ नि सबभन्दा समस्या भनेको पठन संस्कृति हो। हरेक युवाहरूमा चाहिँ पढ्नुपर्ने जो क्युरियोसिटी हुन्छ नि होइन, जान्नुपर्ने होइन, जुन अहिले डिजिटल इराले चाहिँ जुन समस्या क्रिएट गरेको छ होइन, अलिकति सर्फेसली जुन ज्ञान लिने जुन प्रकारको छ त्यसले भन्दा डिपली होइन, लाइब्रेरी भनेको एउटा पुस्तकहरूको सङ्ग्रहालय हो होइन, बुकहरूको आत्मा नै भन्दा हुन्छ। विगतदेखि वर्तमानसम्मका सम्पूर्ण पुस्तकहरू त्यहाँ राखेको हुन्छ होइन। त्यो पुस्तकहरूको जुन पुस्तकहरू चाहिँ जुनको डिपली नलेजको लागि होइन, डिपली नलेजको लागि लाइब्रेरी आउने गरिन्छ। र अहिले यो सँगसँगै डिजिटल दुनियाँमा यो सँगसँगै ई लाइब्रेरीको पनि व्यवस्था जुन भइरहेको छ त्यो सराहनीय नै छ होइन। त्यसको लागि चाहिँ नि जुन म्यानेजमेन्ट सिस्टम हो नि, म्यानेजमेन्ट सिस्टमले पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। मानिसको जुन कुनै पनि विचार निर्माण गर्दाखेरि जुन प्रकारको सामाजिक सञ्जालमा आएको कुराहरूलाई आधार मानेर विचार गर्दा त्यसले प्रभाव चाहिँ नेगेटिभ प्रभाव नै पार्ने हो। त्यसको जुन त्यो भनेको एउटा सतही ज्ञान मात्रै हो। त्यो कुराको लागि चाहिँ डिपली नलेजको लागि चाहिँ पुस्तक अनिवार्य पढ्नै पर्छ, लाइब्रेरीमा जानै पर्छ होइन। त्यसको लागि हरेक सेक्टरले, राज्य होइन, सरकारले पनि त्यत्तिकै ध्यान दिनुपर्छ।
इन्टरनेटको पहुँच बढेसँगै संसारका नयाँ नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै धाएर किताब तथा पत्र पत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको पाइन्छ। अहिले प्रविधिले यस्तोसम्म बनाइदिएको छ कि देश विदेशका सूचनादेखि आफूले चाहेको हरेक कुरा घरै बसेर पढ्न र सुन्न पाइन्छ। त्यसैले पनि सर्वसाधारणहरू पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्।
देशमा नयाँ नयाँ प्रविधिहरू भित्रियो, साथसाथ अलिकति पहिला पहिला जुन चिज हेर्नलाई लाइब्रेरी जानु पर्थ्यो त्यही चिज अहिले युट्युबमा ट्युटोरियलहरूको रूपमा अलि आवश्यक रूपले नै छन्। अनि अब त्यसै कारणले पनि अहिले लाइब्रेरीको क्रेज त्यतातिर ट्रान्सफर भएको भन्ने मेरो बुझाइ हो।
सबैभन्दा कुरो त आफ्नो आत्मबल र सन्तुष्टि हुनु पर्यो। जबसम्म हामी पढेर केही गर्न सक्छौँ, केही हाम्रो पुस्तकालयहरू अगाडि बढाउन सक्छौँ, हाम्रो जीवन नौलो जीवन बनाउन सक्छौँ भनेर हामीले आफ्नो आत्मबल बढायौँ भने अवश्य हुन्छ। तर आत्मबल बढाउनुको साटो यहाँ कमजोरीपनाहरू भइरहेको छ। पुस्तकालयहरूमा, लाइब्रेरीहरूमा गएर पढ्ने होइन, बरु त्यो पढ्ने टाइममा चाहिँ नि बाबा मम्मीले दिएको पैसाबाट उहाँले आय अर्जन गर्नुपर्ने ठाउँमा किताब कपी किन्ने ठाउँमा मोबाइल किनेर उहाँहरूको बेकारमा फाजुल खर्च पनि गरिरहनु भएको छ।
काठमाडौँको केशर महल स्थित केशर पुस्तकालयमा दैनिक 25 देखि 40 को हाराहारीमा पाठकहरू आउने गरेका छन्। त्यस्तै भ्रिकुटी मण्डपको सार्वजनिक पुस्तकालयमा पनि दैनिक झन्डै 20 देखि 50 को संख्यामा पाठकहरू आउने अभिलेख छ। यसमध्ये पनि पाठकभन्दा बढी अवलोकन गर्न आउनेको संख्या धेरै छ। देशको सबैभन्दा ठूलो सार्वजनिक पुस्तकालय त्रिवी केन्द्रीय पुस्तकालयमा पनि पाठकको संख्या घटबढ भइरहने गर्छ। त्रिवीमा 4,30,000 भन्दा बढी संग्रह छन्। यहाँ सयौं वर्ष पुराना दुर्लभ पुस्तकहरू समेत उपलब्ध छन्। तर यस्ता पुस्तक पढ्नका लागि पुस्तकालय आउने संस्कृतिमा पनि कमी आएको त्रिवी पुस्तकालयको भनाइ छ।
र एजुकेसन सेक्टरहरूले चाहिँ त्यो जुन युवालाई चाहिँ हामीले त्यो मोबाइलकै गतिविधिमा कसरी रुमलाउन सक्छौँ भन्ने कुरा चाहिँ गर्न सकिएको छैन। जसको कारणले गर्दाखेरि युवा जमातले अध्ययन संस्कृति भन्दा पनि अन्य कुरा मनोरञ्जनको कुराहरूमा चाहिँ नि त्यो मोबाइलको बढी प्रयोग गरेका छन्। तर एजुकेसनमा पनि मोबाइल अथवा ल्यापटप र अन्य विद्युतीय सामग्रीको प्रयोग गर्न सकिन्छ र त्यो कुरालाई चाहिँ नि राज्य स्तरबाट नै प्रमोसन गर्नुपर्छ, जसले गर्दाखेरि युवाको पढ्ने लत, अब पढ्न चाहिँ अब व्यक्तिहरूले किताब अथवा कागजबाट भन्दा विद्युतीय सामग्रीबाट नै अध्ययन गर्न रुचाउँछन्, किन सजिलो हुन्छ। त्यस कारणले अब हामी एकाडेमिक संस्थामा काम गर्ने मान्छेले चाहिँ के बुझ्नुपर्छ भने हाम्रा विद्यार्थी र अध्ययनकर्ताहरूको लागि हामीले प्रदान गर्ने सामग्री विद्युतीय सामग्रीमै प्रदान गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी सचेत हुनुपर्दछ।
पुस्तकालयका अनुसार समयसँगै पुस्तकालयहरू आधुनिकीकरण गर्न नसक्दा पाठकहरू घटेका हुन्। प्रविधिको बढ्दो प्रयोगसँगै पाठकहरूले घरमै बसेर पनि पुस्तकालयका पुस्तकको ज्ञान लिन पाउँछन्। शिक्षाविदहरूका अनुसार समयसँगै पुस्तकालयहरू आधुनिकीकरण नहुनु मुख्य समस्या हो। त्यसका साथै युवा पुस्ताका विद्यार्थीहरू पाठ्य पुस्तकमा मात्रै सीमित हुने प्रवृत्तिले समेत पुस्तकालयको महत्त्व घटेको छ। यसरी प्रविधिको प्रयोगले शैक्षिक गतिविधि सहज भए पनि यसले पुस्तकालयहरू भने सङ्कटमा पारेको छ। त्यसैले पुस्तकालयको अस्तित्व सङ्कटमा पर्न नदिन सबै सरोकारवाला निकायको तत्काल चासो जाओस्। हो, इन्टरनेटको पहुँच बढेसँगै सञ्चारका नयाँ नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै धाएर पढ्ने रुचि पाठकमा घट्दै गएको छ। प्रविधिले देश विदेशका सूचनादेखि चाहेका हरेक कुरा घरमै बसेर पढ्न, हेर्न र सुन्न पाइने भएपछि सर्वसाधारणहरू पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्। अझ समयअनुसार पुस्तकालयहरू आधुनिकीकरण गर्न नसक्दा पनि पाठकहरू घटेका हुन्। साथै युवा पुस्ताका विद्यार्थीहरू पाठ्य पुस्तकमा मात्रै सीमित हुने प्रवृत्तिले समेत पुस्तकालयको महत्त्व घटेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।